सुन ताजा समाचार, कहिले खुसी कहिले वार, भोलि के हुन्छ के थाहा यार। भ्रष्टाचार बबाल छ यहाँ, आशा र सपनाको व्यापार छ यहाँ। नेपालको हालखबर चल्दैछ जिन्दगीको सफर।
होइन, नेपालमा के चलिरहेको छ हो?
आउनुस् हेरौँ के छ त नेपालको हालखबर।
Cool baby cool.
के गर्ने होला? यो गजेन्द्रले मेरी गङ्गालाई उडायो भने त लास्टै टेन्सन हुन्छ। ओहो, यो सोचेर त मलाई टाउको दुख्यो, के गर्ने होला त अब? कुल बेबी कुल, यसरी चाहिँ हुन्न अब। त्यसले आज फुल दियो, भोलि बिहे नै गर्ला। ओहो, यो सोचेर त लास्टै टाउको दुख्यो मलाई। अब डाक्टर ब्रोकोमा गएर टाउको दुख्ने औषधि खाएर आउँछु। बिहे गर्ला, यो सबै कुरा सोचेर मलाई टाउको पनि दुख्यो, रिस नि उठ्यो।
हानिदिउँ त गुगल।
कुल बेबी कुल, के नेपेरो त ब्रो तिम्रो गुगल सर्च हानेको? मलाई यहाँ टाउको दुखिरहेकोमा तपाईँको लङ क्यान्सर भयो भन्ने के पाराको गुगल हो तपाईँको यो?
त्यसो होइन झुले, अघि त नेट राम्रोसँग नचलेर पो, अहिले त वाइफाईको टावर फुल छ, जे खोज्यो त्यही आउँछ।
हो र? ल मा गङ्गा मेरो हुन्छ, त्यसपछि यसरी गुगल हानिदिइहाल न त डाक्टर ब्रो।
ल ल पख, म सर्च गरिहाल्छु नि। ल भेट्यो झुले, गङ्गालाई कसरी फसाउने भनेर, ए सरी पट्याउने भनेर। तँ गएर दुलाको लुगा सिलाउँदै गर्छ।
साँच्चीकै गङ्गा पट्टिन्छ डाक्टर ब्रो?
ए हे, मेरो गुगल बाबाको कसम पक्का पटिन्छ।
भनेपछि मैले अब के गर्नु पर्यो त डाक्टर ब्रो? भन त, हतार भइसक्यो, जानु पर्यो क्या।
त नआतिन झुले, बरु गङ्गालाई फोन गरेर कता छ बोलाइहाल त।
के गडबड त हुँदैन नि डाक्टर ब्रो?
मेरो विश्वास गर्न झुले, गङ्गा पक्कै तेरो। म तँलाई एयरपोर्टमा जे जे भन्छु तँ त्यो गङ्गालाई त्यस्तै भन्दैछ, अनि हेर।
त्यसो भए म गङ्गालाई फोन गरेर चौतारामा बोलाउँछु नि त।
हो ठिक, ल जाउँ, हिँडिरह जाउँ।
डाक्टर गङ्गा आयो, गङ्गा आयो, गङ्गा आयो।
ठिक छ, अब सुन, म यहाँ बसेर तँलाई जे जे कुरा भन्छु, त त्यहाँ बसेर मैले जे जे भन्छु त्यही कुरा यो इयरफोन लाएर भन्दै।
हजुर, अँ हुन्छ हुन्छ, ल ल ल।
ल म यहीँ हुन्छु।
गङ्गा यहाँ बस न।
ओइ झुले, किन बोलाएको मलाई? छिटो भन्, मलाई घाँस काट्न जान हतार भइसक्यो।
कस्तो हतार गरे, एकछिन बस न, तिमीसँग एउटा इम्पोर्टेन्ट कुरा गर्नु छ क्या।
के कुरा? छिटो भन्न।
मलाई धेरै अगाडिदेखि तँलाई एउटा कुरा भन्न मन थियो भनेर भन्न।
धेरै अगाडिदेखि तँलाई एउटा कुरा भन्नु थियो।
के हो भन्न, सुनिरहेको छु।
लो म्या, इरर आयो, खत्तम भयो।
ल म्या, इरर भयो,
के भन्छ यो?
एकछिन पख न।
हे, घाँस काट्न जान ढिला भइसक्यो, यसले चाहिँ के के भन्छ भन्छ।
ओहो डाक्टर, के छ हालखबर?
मेरो त ठिक छ, तिम्रो के छ?
मेरो सब ठिक छ, तपाईँको के छ?
कसको के छ भने?
मेरो त ठिकै छ। अब बिहान मैले तपाईँलाई स्याउ पठाइदिएको थिएँ, कस्तो लाग्यो?
मलाई तिम्रो स्याउ एकदम मन पर्यो।
मलाई तिम्रो स्याउ एकदमै मन पर्यो।
के रे, के रे, के भनिस्?
हो र डाक्टर साहब, अबदेखि सधैँ बिहान स्याउ पठाइदिउँला।
सधैँ तिम्रो स्याउ खान पाए त कति मजा हुन्थ्यो।
ओहो, जहिले नै तिम्रो स्याउ खान पाए त कति मजा हुन्थ्यो।
Nice.
त झन् राम्रो केटा भन्थाने, त पनि त्यस्तै रहेछस्। तँलाई के गरौँ?
ल डाक्टर साहब, मेरो त्यहाँ स्याउ अलिकति पुऱ्याउनु बाँकी छ, म यसो तलतिर जान्छु नि त है।
ल
ल ल।
ल ए ल।
तँलाई डाक्टर। आफू त आज गङ्गासँग डेट बसेर आइयो, मोरीले त मलाई नै माया गर्छ नि।
फुल त मैले दिएको कि बे त मैसँग गर्छु होला नि।
भाइ नि खोज्या हो तैँले?
हो के गर्छस्?
आइज आज नि ऱ्याप ब्याटल खेलौँ, अस्तिको जस्तो हराइदिन्छु तँलाई।
थाहा छ मलाई कसले हारेको।
ल आइज, कि आज वार कि आज पार।
ल ल आइज, लेडिज फर्स्ट सुरु गर।
के रे, के भनिस्? यहाँ होइन, उता चिया पसलमा गएर खेल्नु। ल यो मेरो नाम हो झुले, त चाहिँ मुले, तपरीमा चिया, भोलि खाना आइज गङ्गाको र मेरो बिहा। गङ्गा र म मासु र छाला, त परिस त्यहाँभित्रको हड्डी, कुल बेबी कुल, यो हो झुलेको रुल। मेरो स्टाइल ओरिजिनल, तेरो चाहिँ फेक, गङ्गालाई दिन्छु म हाँसो, तर तैँले this heart brake.
खुब जानिस्, सुन राइम झैँ मिठो माया गङ्गाले गर्छ मलाई, त बेच्थिस् चिया म बेच्थेँ ड्रिम, गङ्गा मेरो क्विन तेरो त कल्पना र थिम। म हुँ गजेन्द्र, फुल फेसनमा हिँड्ने, त होस् झुले तेरै फेक सपनामा झुन्डिने। कुल बेबी कुल होइन, पुल बेबी पुल, गङ्गालाई लिएर जान्छु म काठमाडौँको स्विमिङ पुल।
सुन गजेन्द्र, त होस् मूर्ति जस्तै खाली पोज, गङ्गाले भन्छे झुले एकदमै फन्नी छ, तर त चाहिँ एकदमै बोर। कुल बेबी कुल, मेरो हरेक लाइन छ भाइरल, म हुँ झुले the real king, अनि त होस् मेरो नोकरको असिस्टेन्ट।
खुब जानिस् झुले, तेरो कुरा गफको खोला, गङ्गाले खोजेको एजुकेटेड र स्मार्ट केटा पक्कै मै होला। तैँले देखाएको डेट त्यो त थियो ड्रिम, गङ्गाले भन्छे ऊ त्यो भाइ त मिम।
Cool baby cool.
यो गाउँमा म बिना विकासको कुनै सम्भवै छैन। के गर्नु, सरकारको योजनासँगै मेरो योजना नि मिलाउनु पर्छ, बुझिस् खड्गे?
त्यही त मुखियाजी, तपाईँको योजना भनेको त्यही बजेट खल्तीमा हाल्ने त होला, अनि गाउँ विकासको लागि भनेर त्यो सडकमा दुईवटा चिम धुन्याइदिने त हो।
गाउँको महिला समूहको पैसा कता गयो? अनि त्यो चुलो सुधार कार्यक्रमको लागि आएको चुलो त घरमै पुगेछ त हैन?
त्यस्तो होइन शर्मिला, त्यो त परीक्षणको लागि मात्र हो। पहिला मुखियाको घरमा परीक्षण गर्नु पर्ने, अनि पो थाहा हुन्छ त राम्रो छ कि छैन गाउँलेहरूको लागि भनेर।
हजुर हो मुखियाज्यू।
अब गाउँमा डिजिटल युग ल्याउने छु। हरेक गाई बाख्रालाई क्युआर कोड दिनेछु।
होइन, त्यो क्युआर गर्दा चाहिँ के देखाउँछ मुखियाज्यू?
गाई बाख्राको नाम र उमेर, त्यो कुन पार्टीमा सहभागी छ सबै आउँछ।
ल भो त अब गाई बाख्रामा पनि राजनीति।
छोडिदेऊ यो कुरा। अब विकासको लागि 1 करोड आछ, अब खड्गेको व्यापार सुधारको लागि 10 लाख रुपियाँ, अनि मेरो प्राविधिक र साइट भ्रमणको लागि 80 लाख रुपियाँ, बाँकी रहेको 10 लाखले केही काम गरिदिउँ।
मलाई त बजेटको टुक्रा पनि छैन त।
तिमीलाई त प्रेरणादानी महिला भनेर एक डोको सम्मान पत्र दिउँला नि।
अब हाम्रो भर्जनिया गाउँपालिकालाई स्मार्ट गाउँपालिका बनाउने हो र गाउँमा भएका बुढाबुढीहरूलाई सोसल मिडिया चलाउनलाई ट्रेनिङ दिने हो।
सही कुरो भन्नुभयो मुखियाज्यू। अब गाउँमा भएका बुढाबुढीलाई टिकटक स्टार बनाउने हो कि कसो शर्मिलाजी?
पहिला गाउँमा भएको धारा चल्ने बनाउने अनि बनाउला टिकटक स्टार।
ल खाऊ, ल खाऊ, तिमीहरू खान्छ? ल
ओइ दाइ, अब त अति नै भयो।
के अति भयो भन्छ यो?
मैले गङ्गालाई आज पनि झुलेसँग देखेँ, केही न केही त गर्नु पर्यो दाइ।
हो र, चिपा भएछ नि त भाइ।
तपाईँको देब्रे दिमागले अस्ति केही पनि नापेन, अब दाहिने दिमाग चलाउनुहोस्।
ए कस्तो टचर दिइरह मलाई, यहाँ आफ्नो बाख्रा दुनियाँ दिवाना व्यापारहरू छ, कसरी सम्हाल्नु मैले? त आफै सम्हाले, म सक्दिनँ, आफै पट्या।
ओइ खड्गे, गङ्गा मेरो बनाउनलाई आइडिया दिनुहोस् भने म सुसाइड गरिदिन्छु, सुसाइड नोटमा तेरो नाम लेखिदिन्छु।
कहाँ त्यस्तो भने मेरो प्यारो भाइ, बरु मेरो व्यापार डुबे पनि डुबोस्, तर म तँलाई डुब्न दिन्न के भाइ।
त्यसो भए केही सोच्नु पर्यो दाइ गङ्गालाई मेरो बनाउन।
ल म केही सोध्छु पखै। हेर भाइ, पहिलो कुरो त तेरो इङ्ग्लिस पुगेकै छैन, पहिला राम्रोसँग इङ्ग्लिस पढ्नु पऱ्यो, अनि त्यसपछि त भइहाल्छ नि।
के गाडे जस्तो कुरा गरेको हुँदैन यो।
ओए झुले, तैँले मलाई अघि किन लगाएर भन् त? झन् म चाहिँ तेरो गङ्गाको कुरा मिलाइदिन्छु भनेर लगाइरहेको छु।
मासाले डाक्टर ब्रो मुख छाडिदिउँ कि के हो? Cool baby cool.
लो त किन रिसाएको?
तपाईँले मलाई अघि के सिकाएर गएको? गङ्गाले उहाँ मलाई गाला रातो हुने गरेर झापड हानेर गई।
त्यसो होइन झुले, अघि त त्यो खड्के आएर पो कुरा बिग्रेको, नत्र त मेरो मोबाइलको गुगलले Jhule equal to Ganga, LHS equal to RHS, hence proof देखाइसकेको थियो।
के गाडी कुरा गरेको? मुख छाडिदिउँ कि या हो? त्यो गुगल पनि तपाईँ जस्तै खत्तम रहेछ।
त्यसो होइन, अघि त खड्के आएर पो कुरा बिग्रियो, अब त पक्का हुन्छ पक्का।
पक्का हो नि, फेरि डाक्टर ब्रोबाट मासाले डाक्टर ब्रो भन्नु नपरोस् नि फेरि मैले।
मेरो गुगल बाबाको कसम फरक पर्दैन अब।
त्यसो भए अब गर्ने चाहिँ के त?
ल पख, म गुगल हालिदिन्छु। ल झुले, गुगल बाबाले आइडिया दिनु हो।
हो र डाक्टर ब्रो, के आइडिया आयो त?
हेर झुले, अहिले गङ्गा जहाँ गए पनि जसलाई मन पराए पनि लास्टमा भनेको पैसावालासँग त हो बिहे गर्ने।
त्यो त हो,
हो झुले, अब पैसा कमाउनुतिर लाग्ने, त्यसपछि त गङ्गाले तँसँग पक्कै बिहे गर्छ नि।
त्यो कुरा त हो, तर पैसा चाहिँ कसरी कमाउने होला डाक्टर ब्रो?
जय गुगल बाबा। यहाँ गुगल बाबा हुँदा हुँदै के को टेन्सन, म सर्च गरेर हेरिहाल्छु नि।
के भन्यो त गुगलले?
यहाँ मैले लक्ष्मी चिट फन्ड भन्ने ठाउँ भेटाएको छु।
के हो यो लक्ष्मी चिट फन्ड भनेको फेरि?
लक्ष्मी चिट फन्ड भनेको विनोद चौधरी कसरी धनी भए त्यसको फर्मुला भेटाएँ मैले।
ल हो र,
यिनीहरू सबैले आफ्नो पैसा यो लक्ष्मी चिट फन्डमा हाल्ने रहेछ, त्यसपछि 21 दिनमा पैसा डबल।
हो र,
सोच त तेरो पैसा अबको 21 दिनपछि डबल, त्यसको 21 दिनपछि अबको 21 दिनमा।
4 गुणा, 8 गुणा, 16 गुणा, 32 गुणा, पैसा पैसा।
जय गुगल बाबा।
Hello, I sell mister Jhule, millionaire of this गाउँ।
सुन झुले, तर यो लक्ष्मी चिट फन्डमा मिनिमम 10 लाख राख्नुपर्छ।
आफूसँग पैसाको नाममा 10 रुपियाँ छ, तपाईँ 10 लाखको कुरा गर्नुहुन्छ भने के कुरा गरे भने?
सुन झुले, त्यो मुखियासँग थुप्रै पैसा छ, अब त्यो तेरो घर धितो हालेर 10 लाख पैसा लि, बरु 21 दिनपछि दुई दुईवटा घर किन्लास्।
ल जाउँ त्यसै मुखिया ब्रोको अफिस जाउँ। ल जाउँ।
ल जाउँ।
दाइ मलाई यहाँ किन ल्याउनु भएको? अनि यो पेन कपी किन किन लगाउनु भएको दाइ?
हेर भाइ, अब अङ्ग्रेजीमा प्रपोज गर्दा नि गङ्गाले मानिन भनेपछि अब प्योर नेपालीमा चिठी लेख्ने हो, अनि गङ्गा पट्टिन्छ भाइ।
चिठीले साँच्चै काम गर्ला त दाइ?
किन नगर्नु भाइ, गरिहाल्छ नि।
त्यो त हो, तर मलाई मायाले चिठी लेख्नै आउँदैन।
हेत्तेरी भाइ, म भएको के काम, मैले जे जे भन्छु त्यही त्यही लेख्न।
हुन्छ दाइ।
ल लेख्न थाल फटाफट, म यहाँ जे जे भन्छु त्यही त्यही। खै यहाँले म पढ्छु अब, ले।
हस् दाइ।
प्यारी गङ्गा, तिमीले हाम्रो साइनो बुझेनौ, तिमीले मेरो भावना बुझेनौ, तिमीले मेरो प्रेम बुझेनौ, त्यसैले प्यारी गङ्गा तिमी मेरो लागि आकाशको तारा बन्यौ। अब हामी मिलेर हाम्रो साइनोलाई रगतको साइनोमा बदलेर संसार चलाउनुपर्छ। यो हावाको कसम, यो बादलको कसम, जङ्गल खोला नदीको कसम, कसम म तिमी बिना बाँच्न सक्दिनँ। उही तिम्रो जघन्य पागल प्रेमी, उही तिम्रो प्यारो सोल्टी गजेन्द्र, गजेन्द्र, गजेन्द्र।
ओहो, यस्तो राम्रो चिठी पढेपछि त कसो नपटेली होइन त दाइ?
देखिस् मेरो दाहिने दिमागको कमाल, ढुक्क हो, अब पट्टिन्छ।
तर यो चिठीमा लेखेको त मैले कता कता सुने सुने जस्तो पो लाग्छ त दाइ।
कहाँ सुन्छस्, यहाँ मैले भर्खर यत्रो दिमाग लाएर सोचेर लेख्न लगाइरहेको छु तँलाई।
होइन दाइ, मैले कतै न कतै त पक्कै सुनेको छु।
हेर भाइ, हाम्रो काम आँप खाने हो, कुन बोटबाट आयो के कसरी आयो भन्ने कुरो होइन। फेरि त्यही फलेको आँप पनि उहाँ झुलेले खाइदिएला
कहाँ दाइ, आँप त मै खाने हो नि, बरु चिठी गङ्गालाई दिन जाउँ।
हो त। ल हिँड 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 आइज।
नमस्कार मुखियाजी।
नमस्ते नमस्ते डाक्टर साहब, बसौँ न।
मुखिया ब्रो, मलाई अहिले 10 लाखको एकदमै आवश्यकता परेको हुनाले म तपाईँसँग सापट्टि माग्न आएको।
10 लाख कहाँबाट हुनु मसँग 10 लाख? मान्छे 10,000 भए भए म अर्को बिहा गर्थेँ।
बरु म घर जितो राख्छु।
त्यसो भए छ, क्यास कि चेक?
जे भयो हुन्छ।
हुन्छ हुन्छ, जे भए नि हुन्छ।
मेरी हो मेरी हो मेरी हो मेरी हो।
I love you too baby.
सुन ताजा समाचार, कहिले खुसी कहिले वार, भोलि के हुन्छ के थाहा यार। भ्रष्टाचार बबाल छ यहाँ, आशा र सपनाको व्यापार छ यहाँ। नेपालको